डेडिकेटेड लाइनको कुरा गर्नुभएको थियो। यो 72 सालदेखिको समस्या हो। हामीले मिडियामा पनि धेरैचोटि भन्यौँ र त्यसका जटिलताहरू आफ्नै खालका छन्। सरकार परिवर्तन हुने बित्तिकै हुन खोज्ने बेलामा लाइन काटिएको अनुभूतिका साथ उद्योग धन्दाहरूको लाइन काटिनु हुँदैन। त्यहाँ रोजगारी भएका हुन्छन्, त्यहाँ मजदुर हुन्छन्, त्यो उत्पादन चाहिँ ठप्प हुन्छ, त्यसले मल्टिपल चाहिँ इफेक्ट गर्छ। त्यस कारणले यो लाइन जोडिनुपर्छ र प्रयोग गरेको पनि हामीलाई त बिल दिने सिस्टम छ, तपाईँले यति प्रयोग गर्नुभयो भन्ने त्यो उसका आधारमा भुक्तानी लिनुपर्छ, जति प्रयोग गरेको त्यो छोड्नु हुँदैन भन्ने छ। र जहाँसम्म चाहिँ प्राधिकरणसँग सम्बन्धका कुरा गर्नु, यो बिल्कुल गलत पनि कुरा हो। र के बुझ्नुपर्छ भने यस्तो भाष्य तयार गर्नुहुन्न। प्राधिकरण मन्त्रालयको एउटा सानो विङ्स हो, होइन, त्यो छुट्टै कुनै निकाय होइन। त्यसो भएको कारणले सरकार यसप्रति आफ्ना विङ्सहरूलाई, आफ्ना संरचनाहरूलाई कसरी सञ्चालन गर्नुपर्छ राम्ररी जान्दछ र व्यक्तिगत कुरा हुँदैन। यो त कर्मचारीको त सरुवा हुन्छ, बढुवा हुन्छ, होइन, जागिर जान्छ, जागिर आउँछ, यी सब सामान्य प्रक्रियाहरू हुन्। त्यसो भएको कारणले यता त्यति धेरै ठुलो ध्यान दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। र यसको समाधान लेखा समितिमा पुगेको कारणले अलि दिन ढिला भएको हो। यो पनि व्यापारीहरूसँग पैसा असुल गर्ने नै हो, त्यसमा कुनै दुई मत छैन। तपाईँले यति प्रयोग गर्नु भएको छ भनेर यकिन गर्ने काम प्राधिकरणको जिम्मामा हो, उसले गर्छ। भएन भने नियमन आयोग छ, समाधान त्यहाँबाट हुन्छ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ भर्खरै प्रधानमन्त्री भएका कारणले र लाइन काटिएका कारणले म आफैले, म ऊर्जामन्त्री भएँ, म आफै गएर सम्माननीयज्यूलाई यसो यसो समस्या रहेछ, यो लाइन जोड्नु पर्यो भनेर मैले भने हो। सम्माननीय प्रधानमन्त्रीज्यूप्रति जुन प्रश्न सोझ्याइराखिया छ बिल्कुल गलत हो।